काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा गएको पहिरो जसले 35 जनाको ज्यान लियो।
यो बर्सातमा यहाँ पिच गरेन यदि भने यो झ्याप्ले खोलादेखि नागढुङ्गासम्म गाडी कुनै पनि उक्लिने अवस्थामा छैन।
यो पारिपट्टिको पहिरो देख्न सक्नुहुन्छ जसले 35 जनाको ज्यान गयो। तपाईँहरू यहाँ होटल गर्नुहुन्छ, तपाईँहरू आफैलाई चाहिँ कतिको त्रासदी होइन, मनमा कतिको डर त हुन्छ होला?
अब डर त भइहाल्छ नि, अब पहिला पनि त्यत्रो 35जना आफ्नो आँखाले देखाएको छु, अब अहिले त डर त भइहाल्छ नि।
आँखै अगाडि त्यस्तो भयो।
अनि
अनि सरकारले गर्नुपर्ने कामहरू, सडक स्तरोन्नतिको कुरा, पहिरो व्यवस्थापनको कुरा कतिको गरिरहेको छ?
गरिरहनु भएको, अब भइराखेको छ।
अब यो बाटो चाहिँ अहिले पिच गर्न सकेनौँ हामीले एक महिनाभित्रमा भने विकरालै आउँछ।
विकराल स्थिति आउँछ, अवस्था उही हो।
गाडीलाई यहाँ चाहिँ राकर ल्याएर चाहिँ क्रेन ल्याएर तान्नुपर्ने अवस्था हुन्छ, किनभने बाटो दलदल छ, बम्पिङ आउँछ, गाडी फस्छ।
यति बेला काठमाडौँ भित्रिने सडकको मुख्य नाका नागढुङ्गा नौबिसे सडक खण्ड दिउँसो 4.5 घन्टा बन्द गरेर निर्माण कार्य गरिराखिएको छ।
मेरो नाम दिलमाया घतानी हो।
कहाँदेखि हिँड्नुभयो?
उयोमा थानकोटबाट।
थानकोटबाट कहाँसम्म पुग्ने हो?
यहीँ सिक्री खोलासम्म।
ए, आज किन चलेन गाडी?
आजको यो बाटो बनाउनुको लागि हो के अरे पिच गर्दैछ, त्यही भएर।